खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
यस्तो कुरा गर्नु हुँदैन बिनिसा। यदि हामी यो जेलबाट निस्किहाल्यौँ भने कसैलाई नराम्रो गर्नु हुँदैन, अरूको बारेमा नराम्रो सोच्न पनि हुँदैन बिनिसा।
यो सब त भन्ने मात्रै हो। म यहाँ जेलबाट निस्किउ न, को कोलाई के के गर्नुपर्छ भन्ने कुरा।
तिमीलाई यहाँ सहयोग गर्नको लागि भावना छिन्। अब सबै कामहरूमा तिमीलाई सहयोग गरिरहेकी रहेछन्। अब उता जसले तिमीलाई तनाव दिइरहेको थियो, अब तिनीहरूलाई लगेर जेलमा हालियो पनि, तिनीहरू अब जेलबाट निस्किने कुनै चान्सै छैन।
होइन, तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? बिचरी माया दिदी, त्यति सोझी मान्छेलाई तरकारीमा विष हालेर मार्न खोज्ने, अनि माइला दाई त्यस्तो सोझो मान्छेलाई घरबाट निकाल्ने।
तिमीलाई धेरै धेरै धन्यवाद। तर आजदेखि म त उतै जानु पर्ला। फेरि तिमी पनि फुर्सद भयो भने उतै आऊ, म पनि एक्लै हुन्छु, उतै सँगै बसौँला।
हे नाग भगवान, हे शिव भगवान, राति सपनामा माता आएर नाग भगवान सँगसँगै शिव भगवानको पनि पूजा गर्न भनेदेखि आजबाट मैले शिव भगवानको पूजा गर्न थालेको छु।
एउटा लोग्ने मान्छेको जीवन असल श्रीमतीको हातमा पर्यो भने घर स्वर्ग बराबर हुन्छ, जीवन काट्ने एकदमै सजिलो हुन्छ। तर दुष्ट श्रीमतीको हातमा पर्यो भने घर नर्क जस्तो हुन्छ। सम्झना सुन त, अस्मिता र बिनिसाले दुःख दिन्छन् भनेर तिमीहरू एकदम तनावमा थियौ। अब तनाव लिनु पर्दैन। खुसीको कुरा, अस्मिता र बिनिसा जेल परेका छन्।
भर्खरै माइलाले फोन गर्नुभएको थियो, अस्मिता र बिनिसा त जेल परेछन्।
जेल परेछन् रे? ठिक्क परेछ। नराम्रो काम गर्नेलाई त्यस्तै हुनुपर्छ।
छोरीका त खुट्टा रोक्नु पर्छ। ल, हजुरलाई पनि नाग भगवानले, शिव भगवानले।
मैले बिनिसासँग अब डिभोर्स नै गर्नु पर्दैन। त्यसैले अब हामी छिट्टै बिहे गरेर सँगै बस्छौँ। आजैदेखि म तिमीलाई एकछिन पनि छोड्दिनँ।
माइला।
छोरी।
एकचोटि सम्झिनु त, पोहोर कि परार हो, खोइ कता लगेर एक प्लेट मोमो खुवाउनु भएको थियो। त्यस पछाडि बिहा गरेपछि आजसम्म कतै घुमाउन लानुभएको छैन। घर हेर, गोठमा गाईको पनि ख्याल राख, हामी यसो नानीलाई घुमाएर आउँछौँ।
हुन्छ। आजभोलि मलाई जति बेले पनि माइलाको मात्रै याद आइरहेको छ। उहाँलाई नै भेट्न मात्रै मन लाग्छ। मलाई त एक्लो महसुस भइरहेको छ। हजुरसँग एकदमै भेट्न मन लागेको छ। भेटौँ न है।
घरमा बस्दा बस्दा मलाई त अल्छी लाग्यो, एकछिन यसो गाउँतिर गएर आउँछु नि है।
हुन्छ छोरी।
अरू अरूलाई पनि तपाईँ नै भन्ठान्दो रहेछु। यस्तै पारा हो भनेदेखि त म तपाईँको यादमा, तपाईँको मायामा कुन दिन पागल हुन्छु।
माया त मैले पनि तिमीलाई गर्छु नि सम्झना, तर अहिले यस्तो कुरा नगर, सम्हालिय।
अह, म त सम्हाल्न सक्दिनँ।
सम्झना सुन न, हेर हामी यहाँ बसेको धेरै समय भइसक्यो, मलाई पनि टाढा पुग्न छ, फेरि तिम्रो बुवा पनि तिमीलाई खोज्दै हुनुहुन्छ होला, त्यसैले आज जाउँ सम्झना।
अहिले नै जाने र एकछिन बस्नु न। मलाई त तपाईँको अँगालोमा बस्दा कति आनन्द आइरहेको छ।
सम्झना सुन न, अर्को दिन बसौँला नि। लैजा, बाई, जाउँ न। ल सम्झना, अर्को दिन भेटौँ है।
छोरी, तिमी कहाँ गएर आएकी?
माइलाले फोन गरेर भेट्न बोलाउनु भएको थियो बुवा, भेटेर आएकी।
अनि माइला बाबु यहाँ घरमा आउनुहुन्न रे?
खै आउनुहुन्थ्यो होला, तर किन हो बाहिरै भेट्न बोलाउनु भयो, त्यही भएर म गएँ बुवा।
अनि माइला बाबुले के भन्नुभयो त?
खासै त्यस्तो त केही पनि भन्नु भएन, सन्चो बिसन्चो सोच्नुभयो, अनि म त आइहालेँ। बुवा, म तातो चिया बनाउँछु नि है।
ल छोरी ल। ए भनेपछि छोरी त माइला बाबुलाई पो भेट्न गएको रहेछन्। अब भेट्न जाने बेला भनेनन्, भेटेर आएपछि भनेन्। ठिकै छ, अब उनीहरू लोग्ने स्वास्नी नै नभए पनि लोग्ने स्वास्नी जस्तै भएर बसेका छन्। उनीहरूको गोप्य कुरो पनि त होला।
सुन्नुहोस्, तपाईँहरूमध्ये अस्मिताले तरकारीमा विष मिसाएर ज्यान लिने उद्देश्यमा संलग्न भएको हुँदा तपाईँलाई चाहिँ थप अनुसन्धानको लागि राखिनेछ। र विनिशा, तपाईँले ज्यान लिने उद्देश्यमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि अप्रत्यक्ष रूपमा उक्साएको हुँदा तपाईँलाई सोधपुछपछि कागजात गरी तारिकमा छोडिनेछ। त्यसैले तपाईँ बाहिर आउनुहोस्।
विनिशा, तैँले त टुहुरीलाई मार्न मात्र सल्लाह दिएकी भएर तेरो लागि सजाय कम भयो। मैले त टुहुरीलाई तरकारीमा विषै हालेर खान दिएँ, त्यही भएर म त अब यहीँ बस्नुपर्छ रे। हामी दुईजना हुँदा त यसो एकअर्काको मुख हेरेर चित्त बुझाएर बसेका थियौँ। अब त पनि गएपछि म यहाँ कसरी बस्ने होला विनिशा?
त नआत्तिन अस्मिता, म छु त तेरो साथी। हामी बच्चैदेखिका साथी होइनौ। तँलाई पर्दा म, मलाई पर्दा त, हामी एकअर्कालाई साथ दिँदै आएका छौँ र जीवनभर साथ दिनेछौँ। फेरि हामी दुवैजना यहाँ जेलभित्र बस्यौँ भने हामीलाई बाहिरबाट कसैले निकाल्दैनन्। त नआत्ते, म यहाँदेखि गएपछि मान्छेहरू लगाएर पैसा खुवाएर जसरी भए पनि तँलाई निकाल्छु।
विनिशा, साँच्चै तैँले मलाई यहाँबाट निकाल्छस् नि?
कस्तो विश्वास नगरे कि निकाल्छु के निकाल्छु।
मेरो कसम खाएर भन्, म तँलाई यहाँबाट निकाल्छु भनेर।
तेरो कसम, तेरो कसम अस्मिता, म तँलाई यहाँबाट जसरी भए पनि निकाल्छु। त नआत्तिकन बस है,
ल ल छिटो आऊ, कति रोन दन गरेको,
नआत्तिकन बस है, म छु, म तँलाई छिट्टै निकाल्न आउँछु।
ल जा।
छिटो आऊ छिटो।
हे भगवान, अब म के गरौँ?
खै किन हो कुन्नी, अस्ति नैदेखि एउटा जान्ने काममा गएर हेराउन मन छ। आजकल सपना पनि नराम्रो नराम्रो देख्छु, सोचेको जस्तो पनि केही हुँदैन। एकचोटि बुवासँग सल्लाह गरेर बाउछोरी हेराउन जानु पर्यो। बुवा
हजुर,
एकछिन आउनु न।
किन छोरी,
बुवा आजकल सपना पनि नराम्रो नराम्रो देख्छु, खै के भएको कुन्नी। मलाई त एउटा राम्रो जान्ने काममा गएर हेराउन मन छ। बाउ र छोरी जाऊँ न है।
के कुरा गरेको? अब त्यो झाँक्री कहाँ गयो बोका काठ भाले काठ भन्छ। अब पण्डित कहाँ गयो भनेदेखि ए पूजा ला रुद्री ला दशग्रह फाल भन्छ। यो जान्नेको कुरा चाहिँ नगर छोरी। हेर छोरी, यो हेराउने कोराउने भनेको पैसाको सत्यानाश हो। त्यसैले यो हेराउने कोराउने कुरा चाहिँ नगर छोरी, जे हुन्छ राम्रै हुन्छ।
हाम्रो जीवनमा कहिले पो राम्रो भएको छ र बुवा? जहिले पनि नराम्रो मात्रै हुन्छ, दुःख मात्रै हुन्छ। त्यही भएर बुवा एउटा राम्रो ज्योतिषकामा गएर हेराम। गर्दशा बिग्रेको रहेछ भने पनि सानो पूजा लगाउँ, 200-400 रुपियाँ ऋणसिन गरौँला। जाऊँ न बुवा।
ल ल, अब तिमी जिद्दी नै गर्छौ भने अब मैले के भन्नु त, जानुभयो जाउँ।
हुन्छ बुवा, त्यसो भएदेखि म फुल अक्षता ठिक पार्छु है।
ल ल छोरी जाऊ, ठिक पार। ए छोरी,
हजुर।
त्यहाँ सन्दुसा कतातिर छ तिम्रो चिना पनि होला, त्यो पनि ठिक पार है।
ए हस् हस्।
अब चिना नदेखाएको कति भइसक्यो, त्यो पनि धमिराले खाइसक्यो होला।
रकी दादाले 20 लाख नभई छोड्नुहुन्न अरे। त्यसो भए म जान्छु नि त, अनि 20 लाख लिएर आउँछु, त्यसपछि तँलाई छुट्याउँछु नि।
नै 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 अस्मिता हुँदैन।
मेरो कसम, म तँलाई कहिले नि धोका दिने छैन। रकी दादा, म पैसा लिएर नआउन्जेलसम्म बिनिसालाई अलिकति पनि दुःख नदिनुहोस् है।
अस्मिता, अस्मिता। हामीलाई गुन्डाहरूले जङ्गलमा बाँधेर राखेको बेलामा बिनिसे त चिन्ता नगर, म छु तेरो लागि भनेर मेरो टाउकोमा झुटो कसम खाएर म घरमा गएर जसरी भए पनि पैसा खोजेर हुन्छ कि मेरो भएको सम्पत्ति बेचेर हुन्छ तँलाई छुटाउन आउँछु भनेर जङ्गलबाट भागेको त को बिर्सेकी छु र मैले। मैले त्यो अस्मिताको अगाडि रोई कराई बिन्ती बिसाएकी थिएँ, मलाई जसरी भए पनि छुटाउन आइज है अस्मिता भनेर। तर त्यो अस्मिता मलाई छुटाउन जङ्गलमा आएन। मलाई तिनी गुन्डाहरूले कति दुःख दिए, कति तनाव दिए, दिन रात म जाडोमा। म दुःखको त्यो पल कहिल्यै बिर्सिन सक्दिनँ। त्यसले मलाई बचाउन गइन भने, मलाई छुटाउन गइन भने म किन त्यसलाई जेलबाट छुटाउने? म त्यो अस्मितालाई जेलबाट मरिगए पनि छुटाउँदिनँ। अब जेलमै सडेर मर्छ त्यो अस्मिता। आफू त कहाँ जाने, के खाने, कहाँ बस्ने केही ठेगान छैन। त्यसलाई ऋण कारी कारी निकाल्छ होला नि जेलबाट। त्यो अस्मितालाई त मैले आफ्नो स्वार्थको लागि युज मात्रै गरेकी थिएँ। बाहिरी रूपमा त्यो मेरो मिल्ने साथी भए पनि भित्री रूपमा मेरो नजरमा त्यो खतम मान्छे हो। अब अस्मिता मेरो कुनै पनि काममा युज हुँदैन, किनकि त्यो भन्दा 10 गुणा बढी डेन्जर मान्छे त म हुँ, म बिनिसा। बिनिसा हो बिनिसा। यो बिनिसासँग कसैले पनि टक्कर लिन सक्दैन। मैले त्यो टुहुरीको आमा छोरीलाई मार्नको लागि अस्मितालाई तरकारीमा विष हाल्न लगाएकी थिएँ, तर त्यसको भाग्य बलियो रहेछ, बाँची। मलाई राम्रोसँग थाहा थियो, जो हत्या गर्न अगाडि सर्छ त्यही कानुनको नजरमा अपराधी हुन्छ र सजाय भोग्छ। अस्मिताले सजाय भोगिरहेकी छे। म जेलबाट निस्के, तर अहिले नै मैले त्यस्तो कदम चाल्नु हुँदैन, किनकि पुलिसले मलाई सही गरेर मात्रै छोडेको छ। तत्कालै मैले त्यस्तो गलत कदम चाले भने फेरि मलाई नै नराम्रो हुन सक्छ। त्यो अलक्षिणी टुहुरीले मेरो दाई भनौँ त विनोदलाई कुरा लाएर त्यसका बुढाबुढीले मलाई जेलसम्म पुर्याए, तर यो बिनिसेले त्यति सजिलैसँग हार खाएकी छैन। हेर्छु म त्यसको नाग देवताले कति दिनसम्म साथ दिँदो रहेछ। त्यो शरणार्थी माइलो र त्यो टुहुरीलाई त म मारेरै छोड्छु। पहिला त म तिनीहरूसँग नजिक हुन्छु, तिनीहरूसँग मिलेको नाटक गर्छु, त्यसपछि बिस्तारै बिस्तारै त्यो माइला र टुहुरीलाई मारिदिन्छु। आरोप लगाउँछु अरूलाई नै फसाउँछु, तर यो बिनिसे सेफ हुन्छ। त्यसपछि मात्रै मेरो उद्देश्य पुरा हुन्छ।
कस्तो बलियो मेरो छोरी त। आमामामा फेरि ढल्क्यो।
यस्तो ढलाइदिउ, यसरी
आया आया, मर्क्यो मर्क्यो मर्क्यो, अब तानिदेऊ, मर्क्यो क्या
यो मर्क्यो,
अहिले झन् भाँच्दिनलाई।
भाँच्दिन्न।
ए गुरु, ल हामी त आयौँ है, हेराउनु पर्यो भनेर।
ए ल ल, बस्दै गर्नुहोस्, म आउँदै गर्छु है।
बस छोरी।
छोरी, अब तिमीले हेराउनु भनिहाल्यौ, तर यहाँको गुरुले चाहिँ राम्रोसँग हेर्नुहुन्छ। हेर न, ऊ भर्खर एउटा टोलीले हेराएर गए जस्तो छ, अक्षत त थन्काउन नि भए छैन। नमस्कार है गुरु।
हजुर नारायणम नारायणम।
हेर्नुहोस् न गुरु, छोरीले एकचोटि चिन्ह देखाउनु पर्यो भनेर कराएको कराइ गर्ने, त्यही भएर पो छोरीलाई लिएर आयो।
हजुर ए हस्, चिना ल्याउनुहोस् न। नारायणम। ल यो फुल लिनु त, हाम्रा सबै ग्रहहरू शान्ति हुन् भनेर है। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्य सौर्य मथेन्दुरुच्च पदवीं मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतं शुक्र सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्य नित्यं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेण कुलाग्रह। र हाम्रा सबै ग्रहहरू शान्ति हुन् भनेर यहाँ राखिदिनु त। हजुरको जन्ममिति विचार गर्दा चाहिँ 2055 साल पौषको 24 गते,
हजुर गुरु।
जन्म नक्षत्र गोसासी शतभिषा नक्षत्र हुन्छ। हजुरको चिना विश्लेषण गर्नुपर्दा चाहिँ ओहो, हजुरहरूले चिना नदेखाएको कति भयो भन्नुहोस् त मलाई।
खै गुरु, यो सानै हुँदा त देखाएको हो, त्यसपछि चाहिँ देखाएको छैन। अहिले चाहिँ किन हो यसले चिना हेराउनु पर्यो भनेर कराकरै गरी त्यही भएर देखाउन लिएर आयो।
हेर्नुहोस्, मैले चिनामा जे जस्तो छ, जन्म गोचर कुण्डलीमा जे जस्तो छ त्यस्तै भन्ने हो त। हजुरहरू रिसाउनु त रिसाउनुहुन्न नि?
रिसाउन त किन रिसाउनु र गुरु, जे छ चिनामा त्यो भनिदिनुहोस् न।
हजुरको यो कुण्डली अनुसार त हजुरले सेतो साडी लाएर आउनु पर्ने, रातो साडी लाएर आउनुभएको छ, सिन्दुर लाएर आउनुभएको छ। कुरो के हो नडारी भन्नुहोस् त मलाई।
हो गुरु, तपाईँले भनेको कुरा सही हो, मेरो ज्वाइँ बित्नु भएकै हो।
हो गुरु, मैले बिहे गर्ने बित्तिकै श्रीमान बित्नु भएकै हो। श्रीमान बितिसकेपछि मैले सेतो लुगा लगाएर उहाँको काजक्रिया पनि गरेँ। तर आजकल यो गाउँ समाजमा विधुवाले पनि रातो लुगा लगाउने चलन भएर मैले पनि रातो लुगा लगाएकी हुँ गुरु।
हेर्नुहोस्, हजुरको जन्मकुण्डलीमा त अष्टम भावमा मङ्गल छ, यसले माङ्गलिक दोष बनाउँछ। अझै त्यसैमाथि सप्तम भावमा राहु र शनिको योग छ, यसले गर्दा चाहिँ हजुरको यो श्रीमानलाई हानि योग बनाउँछ है। जति बिहे गरे पनि हजुर विधवा नै बस्न पर्ने योग छ। ओहो, उहाँले त जतिजनासँग बिहे गरे पनि उहाँको योग चाहिँ श्रीमान खाने योग छ। त्यसैले अर्को मान्छे नफसाउनुहोस्। अब यदि उहाँले फेरि बिहे गर्नुभयो भने फेरि उहाँको श्रीमान जीवित रहनुहुन्न। मैले यो ठोक्का दिएर भन्छु, उहाँले फेरि बिहा गर्नुभयो भने फेरि उहाँको श्रीमान रहनुहुन्न।
मेरो छोरीको पहिलाको श्रीमान बित्नु भएकै हो, तर अहिले एकजना माइला बाबु भन्ने हुनुहुन्छ, उहाँले नि मेरो छोरीलाई साह्रै मन पराउनुहुन्छ अनि मेरो छोरीले नि उहाँलाई साह्रै मन पराउँछ। यी दुईजनाको बिहे गर्दा के होला गुरु?
हेर्नुहोस् बुवा, उहाँको बिहे माइलासँग गराउँदै नगराउनुहोस्। किन भन्दाखेरि उहाँको योग चाहिँ के छ भन्दाखेरि यदि उहाँले बिहे गर्नुभयो भने उहाँको श्रीमान जीवित रहँदै रहनुहुन्न, मैले ठोक्वा दिएर भन्न सक्छु। यदि उहाँको श्रीमान जीवित रहनुभयो भने मैले ज्योतिष कामै छोडिदिन्छु।
गुरु, के भन्नुभएको हजुरले? यस्तो पनि हुन्छ र?
अब हजुरको जन्मकुण्डलीमै त्यस्तै योग छ, त्यस्तै ग्रह योग बनिरहेछ। अब मैले के भन्नु, मैले जे छ त्यही भन्ने हो नि। यदि हजुरले फेरि बिहे गर्नुभयो भने अर्को पुरुषको जीवन बर्बाद हुन्छ, त्यसैले यो बिहे गर्दै नगर्नुहोस्। हेर्नुहोस्, आजसम्म मैले कैयौँको चिना हेरेँ, तर यस्तो चिना मैले अझसम्म हेरेको थिएन। के गर्नु, दुःख नमान्नुहोस्। अब हजुरको ग्रह दशै त्यस्तो छ।
मेरो छोरीको दशा ग्रह बिग्रे पनि दशा ग्रह पूजा गरेर स्वस्ति शान्ति गरेर बिहे गर्ने चलन छ नि, हाम्रो छोरीको पनि त्यसै गर्दा हुँदैन।
अह, हजुरको छोरीको बिहे गर्दै नगरिदिनुहोस्। यदि हजुरले आफ्नो छोरीको बिहे कसैसँग गरिदिनु भयो भने नि उसको एक महिनाभित्रमा मृत्यु हुने योग छ। अनि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त मलाई? हेर्नुहोस्, तपाईँहरू ठुलो विश्वास गरेर म कहाँ आउनुभयो। मैले चिनामा जे जस्तो ग्रह दशा स्थिति थियो त्यही अनुसार वर्णन गरिदिएँ। अब धेरै दुःख नमान्नुहोस्। अब चिना नै यस्तो छ, नरुनुहोस् नरुनुहोस्, चिना लिनुहोस्।
गुरु दक्षिणा चाहिँ राख्नु न।
होइन होइन, पर्दैन। हजुरहरू धेरै दुःख पीडामा हुनुहुन्छ, मलाई दक्षिणा नदिनुहोस्। हजुर राख्नुहोस्।
हस् गुरु, जाउँ छोरी, जाउँ।
हस्, राम्रोसँग जानु होला है।
हस् गुरु।
राम राम राम। हे भगवान, आज यस्तो दुःखको चिना हेरेँ, यस्तो दुःख पीडा त कसैको जीवनमा नपरोस्। हे राम राम।
घरमै रहेछ। अब नाटक गरेर मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर फकाउन पर्यो। माइला, माइला,
तिमी यहाँ
आफ्नो घर श्रीमानसँग नआएर कहाँ जानु त?
अनि जेलबाट कसरी निस्क्यौ?
तरकारीमा विष हालेर अस्मिताले मार्न खोजेकी हो, मेरो केही पनि दोष थिएन। सोधपुछ गर्यो, अस्मितालाई चाहिँ जेलमै राख्यो, मलाई चाहिँ कागज गरेर छोडिदियो।
तिम्रो दोष थिएन रे? अस्मितालाई यो गर ऊ गर भनेर मार्न उक्साउने को तिमी होइनौ? ल ठिक छ, मायालाई विष खुवाउने कुरोमा त प्रत्यक्ष संलग्न थिएनौ तिमी, तर तिम्रो पनि त धेरै गल्ती छ। श्रीमानलाई कुकुरलाई जस्तो व्यवहार गर्थ्यौ, आशिषसँगको त्यो नाजायज सम्बन्ध, यी सबै कुराले त तिमीलाई पनि त थुन्नुपर्ने हो।
माइला, जे नहुनु थियो त्यो भइसक्यो। अबदेखि मैले तिमीलाई नराम्रो व्यवहार कहिले पनि गर्दिनँ। हामी बुढाबुढी मिलेर घर गरेर खानुपर्छ।
भयो, मलाई तिमीमा अब कुनै पनि विश्वास छैन। म तिमीसँग मिलेर कदापि बस्न सक्दिनँ। म त तिमी जेलमा परेपछि अब फर्किनु होला भनेर एक्लै यो घरमा बस्छु भनेर आएको थिएँ, तर अब तिमी आएपछि म यो घरमा बस्दिनँ। राम्रोसँग बस्नु, समय समयमा भाडा तिर्नु। मलाई एकछिन पनि तिम्रो अनुहार हेर्नु छैन। म एकछिन पनि बस्दिनँ।
माइला, हेर माइला, हाम्रो यति राम्रो सम्बन्ध नबिगारौँ। मेरो विश्वास गर, अबदेखि मैले नराम्रो काम कहिले पनि गर्दिनँ। तिमीलाई दुःख पनि दिन्न, तिमीलाई राजा जस्तै बनाएर राख्छु। त्यो आशिषसँग पनि सङ्गत गर्दिनँ। बिन्ती छ माइला,
मलाई तिम्रो कुनै पनि कुरा सुन्नु छैन। बरु म जस्तो सुकै मूल्य चुकाउनु पनि तयार छु, तर आफ्नो श्रीमती अरूको अँगालोमा भएको म सहन सक्दिनँ। त्यसैले म तिमीसँग बस्न सक्दिनँ। छाड छाड भनेको।
माइला, माइला, बिन्ती छ माइला, मलाई छोडेर जाने कुरा नगर। म जेल बसेर आएपछि बल्ल श्रीमानको महत्त्व बुझे। अबदेखि मैले तिमीलाई कहिले पनि दुःख दिँदिनँ। म पुरै सुध्रिसकेँ। मलाई अन्तिमचोटि सुध्रिने मौका दिनुहोस्, मलाई छोडेर नजानुहोस् माइला। माइला,
चुप लाग। यो तिमीले सब नाटक गरिरहेको छौ, मलाई राम्रोसँग थाहा छ। तिम्रो यो आँसुमा कुनै पनि सत्यता छैन। खै छाड।
होइन के माइला, होइन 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 माइला, माइला मलाई छोडेर नजाऊ न। मैले बल्ल श्रीमानको महत्त्व बुझेँ कि माइला। तैँले मलाई छोडेर कहाँ जान्छस् र माइला? जा जा, जानु छ जा, जहाँ गए पनि म तँलाई छोड्नेवाला छैन। म तँलाई जसरी भए पनि दुःख दिएरै छोड्छु, मारेरै छोड्छु। मलाई राम्रोसँग थाहा छ, त टुहुरीदेखि टाढा भएर बस्न सक्दैनस्, त टुहुरीकै आसपासमै तिमीहरू कसैले मलाई नबुझे पनि म तिमीहरूलाई छोड्नेवाला छैन। मलाई कमजोर नसोच।
भयो छोरी, यसरी नरो, अब रोएर के गर्नु?
बुवा, म एकदमै अभागी रहेछु। मेरो गर्दशा नै नराम्रो रहेछ। पहिलाको श्रीमानको पनि केही पनि रोग थिएन। मसँग बिहे गर्ने बित्तिकै बित्नु भयो। अहिले आएर थाहा भयो कि मेरै ग्रह दशाले बित्नु भएको रहेछ भनेर। म माइलालाई धेरै नै माया गर्छु, ऊ बिना बाँच्न सक्दिनँ। फेरि मैले माइलासँग बिहे गरेँ भनेदेखि माइलाको पनि उही हालत हुन्छ। अनि यो सबै कुरा थाहा पाउँदा थाहा पाउँदै मैले माइलाको पनि किन जिन्दगी बर्बाद गरिदिनु भयो?
छोरी, अहिले चुप लाग, यो कुरो कसैलाई भन्नु हुँदैन। नरौनु छोरी, तिमी जति रुन्छौ नि त्यति नै मेरो पनि त मन रुन्छ, मलाई पनि त नराम्रो लागिरहेछ। मैले तिमीलाई हेराउन नजाउँ भनेकै थिएँ त, तिमीले नै हेराउन जाउँ भनेर जिद्दी गर्यौ।
हेराउन गएपछि पो थाहा भयो त मेरो गर्दशा बिग्रेको रहेछ भनेर। नत्र त कसरी थाहा हुन्थ्यो बुवा? हेराउन नगएको भएदेखि माइलाको र मेरो बिहे हुन्थ्यो, उसको जिन्दगी बर्बाद हुन्थ्यो बुवा, बर्बाद। अब म माइलासँग बिहे गर्दिनँ, म माइलाको जिन्दगी बर्बाद गर्दिनँ बुवा। म माइलासँग बिहे गर्दिनँ।
ओ छोरी, ज्योतिषीले यति माथि भन्दा भन्दै माइला बाबुसँग किन बिहे गर्नु? बरु बिचरा ती सोझो माइला बाबुको जिन्दगी किन बर्बाद गर्नु? गर्नु हुँदैन छोरी। अब तिमीले आफ्नै ग्रह दशा बिग्रेको रहेछ भनेर चित्त बुझाउनु पर्छ छोरी। नरौ छोरी, नरौ।
अब्बी यो त के हो, सेम छ त छोरी, के हो यो? चोक्ला नि तिमीलाई कस्तो सेम है।
ऊ आएर त।
रहेछ मेरो भाग्य, कसैको पनि साथ पाउन लेखेको रहेन रहेछ। मेरो ग्रह दशाको कारणले गर्दाखेरि जोसँग बिहे गरे पनि विधवा हुनुपर्ने। अनि यो कुरा थाहा पाउँदा पाउँदै मैले माइलासँग किन बिहे गर्ने, किन मैले उसको जिन्दगी बर्बाद बनाउनु? मैले आफूलाई भन्दा बढी माया गर्ने मान्छेलाई मेरै कारणले बर्बादी भएको म कसरी हेर्न सक्छु? सायद मैले माइलाकै फोटोसँग बिहे गरेको कारणले गर्दाखेरि माइलाले दुःख पो पाएको हो कि, मेरै कारणले उसको घरबार पो बिग्रेको हो कि? अब म माइलाबाट टाढा हुनुपर्छ।
माइला रिसाएर घर छोडेर गयो। अब माइला घर फर्केर आउँदैन। आशिषले पनि पुलिस चौकीमा गएर यसले मलाई ब्ल्याकमेल गरिरहेकी छे भनेर रिपोर्ट गर्यो। आशिषले पनि मलाई पैसा दिँदैन। बोल्ने साथी भनेकै त्यही एउटा अस्मिता थिए, त्यो जेलमा परिसकी। अब त्यो कहिले पनि छोड्दैन जेलबाट। जे भयो राम्रै भयो। म चाहिँ के गर्ने होला? अब दुःखका दिन त मेरो सुरु होला जस्तो छ। माइती खलकहरू सबै मेरो लागि मरिसके। मेरो पोइ भन त त्यो माइलो पनि मरे सरै हो। सेतो कपडा लाउनु परेको छैन त्यति मात्रै। घरमा खानेकुरा पनि केही छैन, के खाएर बस्ने होला? होइन, माइलाले घरमा केही पनि पकाएर खाएन कि के हो? पकाएको भए त अलिअलि चामल बाँकी रहन्थ्यो, तरकारीहरू बाँकी हुन्थ्यो, त्यही पकाएर खान्थे नि। उता जेलमा पनि पेटभरि खानै पाएन। भोकले मर्नु भएको बेलामा झन् घरमा गएर मिठो मिठो पकाएर खान्छु भनेको खानेकुरा नै सकिएको रहेछ। गाउँमा ऋण मागु भने पनि कसैले दिँदैनन्। पहिला पो माइलाको र मेरो सम्बन्ध राम्रो थियो, यसले नतिरे पनि माइलाले तिर्छ भनेर माइलाको मुख हेरेर दिन्थे। अब त मलाई कसैले पनि ऋण दिँदैनन्। उनीहरूको नजरमा त म नराम्रो मान्छे हुँ। अब के गर्ने होला?
हेर्नुहोस् पशुपति दाई, आजसम्म तपाईँले घर भाडामा दिनुभयो, मैले पनि आफ्नै घर सम्झेर बसेँ होला। कहिले समयमा भाडा तिरेँ होला, कहिले ढिलो भयो होला, तर कहिले केही भन्नु भएन। दाजुभाइ जस्तै मिलेर बसियो। तर दाई, अब आफ्नै बाध्यता व्यवस्था, मेरो श्रीमतीसँग राम्रो सम्बन्ध छैन। अब म विनिसासँग सँगै नबस्ने विचारमा छु दाई। हजुरले मलाई विश्वास गरेर घर दिनुभयो, त्यसैले मैले तपाईँलाई भेट्न आएको हुँ। आजसम्म म हजुरको घरमा बसेँ, अहिलेसम्मको भाडा पनि क्लियर गरेको छु, तर अब म चाहिँ हजुरको घरमा बस्दिनँ दाई।
अब मैले त घर आफूलाई दिएको हो, श्रीमतीलाई दिएको होइन। अब आफू नबस्ने भए म अन्य अरू कुनै पेसा गर्छु। के भयो?
हुन्छ दाइ, त्यो त अब हजुरको घर हजुरको विचार, तर म चाहिँ अबदेखि बस्दिनँ भनेर हजुरलाई भन्न आएको हुँ।
हुन्छ।
हस् दाइ।
छोरी, मैले धेरै सोचेँ, यो ज्योतिषीले भनेको कुरा माइला बाबुलाई यहाँ बोलाएर सबै कुरा भनिदिनु पर्यो।
अह हुँदैन बुवा, यो कुरा माइलालाई नभन्नु। माइलाले यो कुरा थाहा पाउनु भयो भनेदेखि उहाँले पिर मान्नुहुन्छ, पीडा हुन्छ उहाँलाई। त्यही भएर बुवा हामीले माइलालाई केही पनि नभन्नु।
त्यसो भए ज्योतिषीले भनेको कुरा माइला बाबुलाई नभनी भए माइला बाबुसँगै बिहे गर नि त।
बिहे त नगर्ने बुवा, तपाईँलाई थाहा छ म यति धेरै अभागी रहेछु कि, यति धेरै अलक्षिणी रहेछु कि मैले माइलाकै फोटोसँग बिहे गरेकै कारण माइलाले दुःख पाउनु भइरहेको छ, माइलाको जीवनमा नराम्रो भइरहेको छ। अनि मैले माइलासँग किन बिहे गर्ने बुवा? यदि मैले माइलासँग बिहे गरेँ भनेदेखि माइला पनि हामी माझ रहनुहुन्न, अनि हामीले किन पाप काम गर्ने बुवा, किन अपराध गर्ने?
त्यसो भए ठिकै छ छोरी, अब भाग्यमा लेखेको कुरा बिहोर्नै पर्छ।
बुवा, मैले त माइलासँग बिहे गर्ने भन्दा पनि माइलाको जीवनबाट कसरी टाढा हुने भनेर सोचिरहेकी छु। माइलाले बिनिसासँग डिभोर्स गरेर मसँग बिहे गर्ने भन्नुभएको थियो। यदि माइलाले बिनिसासँग डिभोर्स गरेर बिहे गर्न आउनुभयो भने त बर्बादै हुन्छ। त्यसैले बुवा हामी माइलाबाट टाढै बस्नुपर्छ।
हुन्छ छोरी, अब त्योभन्दा हाम्रो के नै उपाय छ र?
सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, टुहुरी सिरियलकी टोरी। भर्खरै हेर्नुभएको टुहुरी सिरियल कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको मायाको कारण आज म यो स्थानमा छु। हजुरहरूले दिनुभएको यो मायाप्रति म सधैँ आभारी रहनेछु। अङ्ग्रेजी नयाँ वर्ष 2026 मनाउनको लागि नेपालका चर्चित चर्चित कलाकारको साथमा म पनि आउँदैछु जापानको विभिन्न सहरमा। सो हजुरहरू पनि जापानमा बस्नुहुने नेपाली जता पाइपर्छ त्यतै आउनुहोला, भेटेर भलाकुसारी गरौँला, दुःख सुख साटौँला। यो चाहिँ मेरो जापानको पहिलो यात्रा पनि हो। यही भिडियो मार्फत सबैलाई चुले निम्तो गर्न चाहन्छु। जापानमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै आइदिनु होला, त्यही बसेर कुराकानी गरौँला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्।